नमस्कार। यो अहिले ग्यासको चरम सङ्कट देखियो होइन। नागरिकता यो आइडेन्टिटी कार्ड के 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 लिएर चाहिँ सरकारले अब होइन तोकेको स्थानमा चाहिँ नि दिनभरि लाइन बस्दा पनि ग्यास पाइएन भन्ने चाहिँ नि जुन एउटा गुनासो पनि आयो समाचारमा, बेलगर्ती आए। अब यो ग्यास भनेको हामीले विदेशबाट आयात गरेर ल्याउने हो होइन। अब यसका विकल्प धेरै छन्। सरकारले यदि चाह्यो भने, यदि सरकार नेपाल र नेपालीको लागि हो भने है, यो सधैँका लागि यो समस्या समाधान हुन्छ, धेरै खर्च पनि लाग्दैन। र मैले पहिले पनि भनेको थिएँ अन्तर्वार्ताको क्रममा, अहिले हेटौँडाबाट जापान पनि निर्यात है भइरहेको छ। त्यो मेसिन 3,50,000 डलरमा कृष्ण खतिवड़ाले चाहिँ नि निर्यात गर्नुभएको छ। जापान, मलेसिया लगायत विश्वका धेरै ठाउँमा। त्यो चाहिँ कस्तो भने कुहिने फोहोर र नकुहिने फोहोर छुट्टा छुट्टै गरिन्छ र त्यहाँबाट चाहिँ बिजुली र ग्यास निकालिन्छ। बिजुली चाहियो कि ग्यास चाहियो होइन। र उहाँले मसँगको भेटमा के भन्नुभएको थियो भने, खनालजी अब यो आफ्नो स्वदेशको नै हो होइन, स्वदेशी अब सरकारलाई भनौँ न, सरकारलाई भन्दा पनि विशेष गरी चाहिँ नि आम नेपाली जनताको जीवनस्तर पनि अलिक गाह्रो छ। त्यसो भए हुनाले मैले चाहिँ यो मेसिन आफ्नै देशमा म त्यति पैसा लिन्न, म मिलाएर दिन्छु, लागत त मलाई चाहियो है भन्नुहुन्थ्यो है। र उहाँ अहिले हेटौँडामा हुनुहुन्छ। उहाँको चाहिँ फोन नम्बर पनि मसँग छ, 9851320683। सम्पर्क गरोस् सरकारले। उहाँले चाहिँ नि सदाको निम्ति चाहिँ नि यो चाहिँ नि होइन, यो ग्यासको समस्या यो सदाको निम्ति उहाँले चाहिँ नि त्यो हल गर्न सक्नुहुन्छ। र त्यति मात्र होइन, जस्तो उहाँ एक्लैले सक्नुहुन्छ भन्ने होइन, आजभन्दा करिब कति कोभिडको समयमा हो, उहाँले काठमाडौँमा आएर धेरै चाहिँ मन्त्रालयमा पनि चाहिँ नि आफ्नो प्रवचन राख्नु भएको थियो होइन। र त्यो त्यतिकै उही हाम्रो नेपालीको बानी, 9 दिनमा नौलो 20 दिनमा बिर्स्यो। जब चाहिँ नि कोभिडको समस्या सक्यो, नाकाबन्दी सक्यो, अनि हामीलाई चाहिएन कृष्ण खतिवड़ा जस्ता मान्छे। र उहाँ एक्लैलाई भन्न मिल्दैन। राज्यले के गरोस् भन्दाखेरि काठमाडौँ विश्वविद्यालयमा एकजना डाक्टर हुनुहुन्छ, पिएचडी डाक्टर सुनिल लोहनी भन्ने हुनुहुन्छ। उहाँलाई यो फोहोर जुन हामीले चाहिँ नि त्यो बन्चारे डाँडा सिस्टोलतिर चाहिँ डम्प गरिरहेका छौँ नि, उहाँ अहिले पनि चाहिँ मलाई लाग्छ रिटायर्ड हुनुभएको छैन होला, स्वदेशमै हुनुहुन्छ होला। काठमाडौँ विश्वविद्यालयमै प्राध्यापकको रूपमा उहाँ कार्यरत हुनुहुन्छ। र अर्को चाहिँ विकास अधिकारी हुनुहुन्छ, नम्बर चाहियो भने म दिन सक्छु, 9841472088 अधिकारी सरको। र अर्को वैज्ञानिक हुनुहुन्छ डाक्टर विजेन्द्र श्रेष्ठ, 9851195903 हो उहाँहरूको नम्बर। र डाक्टर कृष्णराज श्रेष्ठ, उहाँ त्रिभुवन विश्वविद्यालयमा हुनुहुन्छ होइन। ल अहिले अरू पनि हुनुहुन्छ होला। मैले चाहिँ अब यो विभिन्न चाहिँ नि होइन च्याट जिपिटी लगायतका चाहिँ विभिन्न चाहिँ नि नेट इन्टरनेटमा खोज्दाखेरि अहिले चाहिँ यति भेटेँ मैले। र अरू अरू पनि हुनुहुन्छ। यो सधैँको क्याङ क्याङ कुङ कुङ गरेर चाहिँ नि अर्बौँ खर्बौँ रुपियाँ चाहिँ नि यो होइन बाहिर चाहिँ नि पठाउनुभन्दा स्वदेशमै चाहिँ नि यत्तिका प्रतिभाशाली यस्ता विज्ञ यस्ता वैज्ञानिकहरू हुँदाहुँदै सरकारले हरेकपल्ट किन चाहिँ उपेक्षा गरिरहेछ? यो त सिधा चाहिँ नि तपाईँको चाहिँ के छ भने राज्य जस्तो पिएचडी धारी भनाउँदै एउटा चाहिँ नि अर्थमन्त्री भनेर के गोल्डेन सोल्डेन के के भन्ने सुन्छु। अब यस्ता मान्छेलाई मतलबै छैन, यी मान्छेका भाँडै हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई। कसैलाई चाहिँ यो गोल्डेन वाग्ले भन्ने मान्छे होइन मान्छेको भाँडो हो जस्तो लाग्छ भने यो चाहिँ पुर्याइदिनु होला है। उहाँहरू यी हुनुहुन्छ, स्वदेशमा चाहिँ सेवा गरौँ भन्ने नै उहाँहरूको कामना छ, गरौँ, यो सधैँको चाहिँ समस्या टारौँ। धन्यवाद।